कहानीको सुरुवात एक गाउँबाट हुन्छ जहाँ एन्जेल नाम भएको बच्चा आफ्नो बुढो भएको हजुरबुवासँग बस्दै आइरहेको हुन्छ। अनि उसको साथमा त्यहाँ एक कुकुर पनि थियो जसको नाम उसले टमी राखेको हुन्छ र टमीले पनि उसको हरेक कुरा बुझ्ने भएकोले उसले टमीलाई आफ्नो बेस्ट फ्रेन्ड मान्ने गर्छ। एन्जेलका आमा बुवा कामको लागि सहर गएका हुन्छन्। एन्जेल सानैदेखि हजुरबुवासँग बसेकोले ऊ हजुरबुवासँग बढी आत्मीय छ, तर सानो उमेरमा नै आमा बुवासँग छुट्टिनु परेकोले उसले उनीहरूलाई निकै याद गर्छ र कहिलेकाहीँ त ऊ एक्लै रुने पनि गर्छ। अनि हरेक रात एन्जेल सहरमा रहेका हजुरबुवाको फोनको प्रतीक्षामा बस्छ। हजुरबुवाले नातिलाई निकै माया गर्छन्, त्यसैले उनी एन्जेलको सुरक्षाको लागि उसलाई स्कुल छोड्न र लिन जान्थे। तर एन्जेललाई हजुरबुवाको यो बानी मन पर्दैन र उसले भन्छ कि हजुरबुवा म ठुलो भइसकेँ, त्यसैले तपाईँ मसँग स्कुल जानु पर्दैन। तर हजुरबुवाले उसलाई सम्झाउँदै भन्छन् कि नाति तिमी अहिले सानै छौ, यदि तिमीलाई स्कुल जाँदा चोटपटक लाग्यो भने मेरो के हालत होला, अनि त्यही माथि तिम्रो आमा बुवा तिमीलाई मेरो जिम्मामा छाडेर सहर गएका छन्। अब एन्जेल बाध्य भएर हजुरबुवासँगै स्कुल जानुपर्छ, जहाँ उसको पछि पछि टमी पनि आउँछ। अनि हजुरबुवा मुटु रोगी थिए, त्यसैले गाउँको एक महिलाले उनलाई औषधि दिन्छिन्। एन्जेल क्लासमा पढ्न बस्दा पनि टमी उसलाई पर्खिरहन्छ, तर टमी सानो भएकोले उसलाई अन्य कुकुरहरूले सताउँछन् र त्यो सब दृश्य हेरेर उसलाई निकै दुःख लाग्छ र साथमा यो सबले गर्दा उसले आफ्नो पढाइमा ध्यान दिन सकिरहेको थिएन। रातमा एन्जेललाई टिभी हेर्न मन लाग्छ, तर हजुरबुवासँग पैसा नभएकाले उनले टिभी केबलको पैसा तिर्न सकेका थिएनन्। त्यही भएर एन्जेल हजुरबुवासँग रिसाएर छिमेककोमा टिभी हेर्न जान्छ, तर त्यहाँ पनि आफ्नो मर्जीको च्यानल हेर्न नपाएपछि ऊ दुखी भएर घर फर्किन्छ। घरमा आएर पनि ऊ बाबाको फोनको प्रतीक्षामा बस्छ अनि टेलिफोनको रिङ बज्न साथ उसको निन्याउरो भएको मुहारमा फेरि खुसी आउँछ। तर बाबासँग कुरा गर्दै जाँदा ऊ अलि भावुक हुन्छ र बाबालाई भन्छ कि बाबा चाँडै घर फर्किनुहोस् है, मलाई तपाईँ र मम्मीको निकै याद आउँछ। अनि बाबाले पनि हुन्छ छोरा भन्दै फोन कट गरिदिन्छन्। हजुरबुवालाई पढ्न लेख्न आउँदैनथ्यो, तर उनलाई कथाहरू सुन्न निकै मनपर्छ। अनि उनले एन्जेललाई उसको किताब पढेर सुनाउन भनेपछि एन्जेल आफ्नो किताब पढ्न थाल्छ, जुन कुरा टमीले पनि हजुरबुवाको चप्पलमाथि बसेर सुन्न थाल्छ। अनि हजुरबुवालाई हरेक दिन कथा सुनाउने भएकाले एन्जेलको पढ्ने बानी पनि विकास भइरहेको हुन्छ। एन्जेल सानो भए पनि धेरै कुराहरू बुझ्थ्यो र हजुरबुवालाई खाना बनाउँदा धेरै कष्ट भएको देखेर उसले हजुरबुवालाई भन्छ कि हजुरबुवा मलाई पनि खाना बनाउन सिकाउनुहोस् न। तर हजुरबुवाले नातिलाई आगोले पोल्न सक्छ भनेर उसलाई सिकाउन चाहँदैनथे, तर उसले धेरै जिद्दी गरेपछि उनले उसलाई खाना बनाउन सिकाउँछन्। यहाँ एन्जेल आफूले नयाँ कुरा सिक्न पाएकोमा निकै खुसी थियो र तब खाना बनाउन उसको मद्दत टमीले गर्छ। अनि एन्जेल र टमी बीचको यो मित्रतालाई देखेर हजुरबुवा पनि निकै खुसी हुन्छन्। अनि दिउँसो स्कुल सकिएपछि हजुरबुवा नातिलाई लिन जान्छन्, तर यहाँ एन्जेल हजुरबुवा सानो बच्चालाई झैँ लिन आएको देखेर रिसाउँछ। वास्तवमा केही समय अघि मात्रै स्कुलको एक बच्चाको एक्सिडेन्ट भएको हुन्छ र त्यस दिनदेखिबाट हजुरबुवा पनि नातिको लागि डराएर उसलाई सँगै स्कुलबाट ल्याउने लैजाने गरेका हुन्छन्। घर जाने क्रममा टमी र एन्जेल हजुरबुवालाई उछुनेर अलि अगाडि आइपुग्छन्, जहाँ उसले टमीलाई भन्छ कि टमी तिमीलाई पनि मलाई जस्तै गरी तिम्रो मम्मी ड्याडीको याद आउँछ होला है। यहाँ त्यो अबोध जनावर पनि एन्जेलको कुरा बुझे जस्तै गरी शान्त भएर बसिरहेको हुन्छ। अनि एन्जेलले अघि भन्छ, सायद तिमीले पनि आफ्नो प्यारेन्ट्सलाई मैले जस्तै सपनामा देख्छौ होला। टमी मलाई पनि साथीहरूले जस्तै गरी मम्मीको हातको खाना खाने मन छ, मम्मी बाबासँग घुम्न जाने मन छ, उहाँहरूको बारेमा धेरै कुरा जान्न मन छ, तर उहाँहरूलाई आमा बुवा हो भनी चिन्ने बेलामा नै उहाँहरू मलाई छाडेर सहर जानुभयो। रातमा टेलिफोनमा बाबाको कल नआएपछि एन्जेल निकै छटपटाउँछ। ऊ बाबाको आवाज सुन्नको लागि यति धेरै आतुर थियो कि ऊ टेलिफोनकै वरिपरि भौतारिन्छ। अनि नातिलाई यसरी आत्तिएको देखेर हजुरबुवाले एन्जेललाई आज स्कुलमा उसले पढेका कुराहरू पढेर सुनाउनको लागि भन्छन्। अनि उसले पढेको सुन्नको लागि टमीले पनि आफ्नो ठाउँ लिएको देखेर एन्जेल किताब पढ्न थाल्छ, यही आशमा कि सायद उसले पढ्दा पढ्दै बाबाले कल गर्छन् होला भनेर।
तर धेरै समयसम्म बाबाले कल नगरेपछि ऊ दुखी भएर किताब पढ्न बन्द गर्छ। अनि हजुरबुवाले उसलाई सम्झाउँदै भन्छन् कि तिम्रो बाबाले मन लगाएर पढेन, जसले गर्दा आज ऊ कामको लागि सहर जानु पर्यो। तर मेरो नाति मेरो छोरा जस्तो छैन, उसलाई पढ्न निकै मनपर्छ र यदि तिमीले मन लगाएर पढ्यौ भने तिम्रो भविष्य राम्रो हुनेछ, त्यसैले पढ एन्जल। यहाँ हजुरबाको कुरा सुनेर उसको मनमा नयाँ जोस जागर भरिन्छ। उसलाई महसुस भइसकेको छ कि जीवनमा पढाइको महत्त्व के छ भनेर। त्यसैले ऊ अघि जहाँबाट पढ्न रोकिएको थियो त्यहीँबाट पढ्न सुरु गरेर हजुरबुवा र टमीलाई सुनाउँछ। अनि त्यही बीच फोनमा बाबाको कल आउँछ, जहाँ ऊ बाबासँग बोलेर निकै खुसी हुन्छ। अनि हजुरबुवाले पनि आफ्नो छोरालाई एन्जलको पढाइ राम्रो छ भनिदिन्छन्। अर्को दिन स्कुलमा एन्जलले आफ्नो मिल्ने साथीमाथि एक आर्टिकल लेखेर टिचरलाई दिन्छ, जहाँ लेखिएको थियो कि मेरो बेस्ट फ्रेन्ड मेरो डग टमी हो, किनकि उसले मेरो हरेक दुःख सुखमा साथ दिन्छ, हरेक समय मेरो छाया जस्तै गरी मेरो अघि पछि हिँड्छ, ऊ मेरो कमी कमजोरीमा मेरो क्लासमेटहरू जस्तै गरी म माथि हाँस्दैन। अनि यसबाहेक पनि हामी दुवैजनाको भाग्य उस्तै उस्तै छ, किनकि उसले पनि आफ्नो बाबा आमालाई मैले जस्तै गरी सपनामा मात्रै देख्ने गर्दछ, उसले पनि मैले जस्तै गरी आफ्नो प्यारेन्ट्सलाई सम्झिन्छ। यहाँ सबैजना उसको यो आर्टिकल सुनेर निकै भावुक हुन्छन्। अनि टिचर पनि अचानक एन्जलले आफ्नो पढाइमा ल्याएको यो सुधारलाई देखेर निकै खुसी हुन्छन्। अब घर जाने बेला हुन्छ, तर आज गेटमा एन्जललाई लिन हजुरबुवा आएका थिएनन्। उसले सधैँ हजुरबुवालाई स्कुल नआउनको लागि भन्ने गर्थ्यो, तर आज उनी साँच्चीकै स्कुल नआएको देखेर ऊ खुसी हुनुको साटो अलि दुखी हुन्छ र टमीसँग घर फर्किन्छ। तर घरमा पनि हजुरबुवालाई नदेखेपछि उसलाई उनको चिन्ता लाग्न थाल्छ। तब छिमेकीले उसलाई बताउँछिन् कि हजुरबुवा गाउँमा रहेको बिहेमा सामेल हुन गएका छन् भनेर। अनि एन्जल पनि भाग्दै हजुरबुवासँग पुग्छ। यहाँ हजुरबुवालाई ठिकठाक देखेर उसको आँखाभरि आँसु आउँछ। अनि उनले पनि नातिसँग माफी माग्दै भन्छन् कि मलाई माफ गर एन्जल, मैले तिमीलाई म यहाँ आउने छु भन्न बिर्सिएकोमा, र तिमी नडराऊ, तिम्रो हजुरबुवाले तिमीलाई यति चाँडै एक्लै छाडेर जाने छैन। अनि नाति र हजुरबुवा एकअर्काको अँगालोमा बेरिन्छन् र अब उनीहरू दुईजना बीचको माया अनि सम्बन्ध दिन प्रतिदिन गहिरिँदै जान्छ। अनि एन्जलले पनि हजुरबुवाको स्वास्थ्य स्थितिको ख्याल राख्दै आफूहरूको लागि हरेक दिन खाना बनाउँछ। सहरबाट एन्जलको बाबाले हिटिङ स्टोभ पठाइदिइसकेका थिए र उनीहरू दुईजना रात छिप्पिँदासम्म पनि एकअर्कासँग कुराकानी गर्दै हिटर तापिरहन्छन्। अनि कुरै कुरामा एन्जलले हजुरबुवालाई बताउँछ कि उसलाई उनीसँग होइन अर्कै कोठामा सुत्न मन लागेको छ भनेर। यहाँ एन्जलको कुरा सुनेर हजुरबुवालाई आफू बुढो भएको कारण नाति आफूसँग सुत्न नखोजेको जस्तै महसुस हुन्छ, तर एन्जलले त्यस्तो होइन भनी उनलाई सम्झाउँछ। अनि उनले नाति ठुलो भएछ, त्यसैले उसलाई नयाँ कुराको अनुभव लिन दिनुपर्छ भन्ने सोचेर उनले उसलाई अर्को कोठामा सुत्ने अनुमति दिन्छन्, जसले गर्दा एन्जल निकै खुसी हुन्छ। बिहान हुन साथ एन्जल किचनमा गएर खाना बनाउने तयारीमा लाग्छ, तर हजुरबुवा आज धेरै समयसम्म निदाएको देखेपछि टमी उनलाई जिब्रोले चाटेर भए पनि उठाउने कोसिस गर्छ। अनि उनी नउठेपछि टमीले एन्जललाई कोठामा बोलाउँछ। एन्जल यहाँ हजुरबुवालाई अचेत अवस्थामा देखेर निकै डराउँछ अनि एम्बुलेन्स बोलाएर हजुरबुवालाई हस्पिटल लैजान्छ। वास्तवमा हजुरबुवाको कोठामा भएको स्टोभको धुवाले गर्दा हजुरबुवालाई गाह्रो भएको हुन्छ, जसले गर्दा उनी बेहोस भएका हुन्छन्। हजुरबुवालाई केही दिन हस्पिटलमै राखिन्छ। एन्जल यहाँ हजुरबुवालाई गुमाउँछु कि भनेर निकै डराइरहेको हुन्छ, किनकि हजुरबुवाको साथ बिना ऊ एक्लो हुनेवाला थियो। तर अर्को दिन हजुरबुवालाई होस आएपछि उसको आँखा रसाउँछ अनि यहाँ नाति र हजुरबुवाको यो सम्बन्धलाई देखेर डाक्टरहरूको आँखा पनि रसाउँछन्। तब एन्जलले डाक्टरको सामु आफ्नो शिर झुकाएर उनलाई नमन गर्छ, किनकि आज उनको कारणले उसको हजुरबुवा बचेका थिए। अनि हजुरबुवालाई घरमा ल्याएपछि पनि एन्जलले उनको निकै ख्याल राख्छ। उनलाई समय समयमा औषधि दिएर आफ्नो जिम्मेवारी पुरा गर्छ। हजुरबुवा पनि आफ्नो नातिमा अचानक आएको यो परिपक्वतालाई देखेर निकै खुसी हुन्छन्। अब उनीहरू दुईजना बीचको सम्बन्ध पहिलेको भन्दा निकै गहिरो हुँदै जान्छ। एन्जलले हरेक दिन आफ्नो स्कुलको लाइब्रेरीबाट स्टोरी बुक लिएर आउने गर्थ्यो र रातसम्म हजुरबुवा र टमीलाई कथा सुनाउने गर्छ।
गाउँमा त्यस वर्षको पहिलो स्नोफल हुन थालिसकेको थियो। एन्जल स्कुलबाट आउँदा उसका हातहरू चिसा हुने गर्थे र हजुरबुवाले उसका हातहरू मिचेर तातो गराइदिन्छन्। एन्जल हजुरबुवासँग समय बिताउन पाउँदा, उनलाई कथा सुनाउँदा यति धेरै खुसी हुन थालेको थियो कि उसलाई सहरमा भएका बाबा आमाको याद पनि आउन छाडिसकेको थियो। ऊ हरेक दिन स्कुलबाट नयाँ नयाँ किताबहरू ल्याएर हजुरबुवालाई सुनाउने गर्छ, जसमा एन्जललाई अलग किसिमको आनन्दता आउने गर्थ्यो। तर एक दिन हजुरबुवा कहिल्यै नउठ्ने तरिकाले सदाको लागि निदाउँछन्। यहाँ एन्जलले आँखा खोल्नुहोस् न हजुरबुवा भन्दै उनलाई कोट्याउँछ, तर धेरै समयसम्म उनले आँखा नखोलेपछि उसलाई महसुस हुन्छ कि हजुरबुवा उसँग बिदा नमागिकन सदाको लागि आफ्नो नातिलाई छाडेर गए। एन्जल यहाँ उनलाई बोलाउँदै खुब रुन्छ। सहरमा भएका एन्जलका बाबा आमा पनि हजुरबुवाको मृत्युको खबर पाउन साथ गाउँमा आइपुग्छन् र हजुरबुवाको अन्त्येष्टि गरिदिन्छन्। तर एन्जलले हजुरबुवालाई बिदा दिन सकिरहेको थिएन र त्यही भएर ऊ हजुरबुवाको चिहानमा डाँको छाडेर रुन्छ। अब गाउँमा एन्जलको ख्याल राख्नको लागि, उसलाई सहारा दिनको लागि कोही पनि थिएनन्। त्यसैले आमा बुवाले एन्जललाई पनि आफूहरूसँगै सहर लैजान चाहन्थे, तर एन्जल जान मान्दैन, किनकि उसको यो वर्षको पढाइ लगभग सकिन लागिसकेको थियो र यस्तोमा यदि ऊ सहर गयो भने उसको पढाइ बिग्रन सक्थ्यो र वर्षको अन्त्यमा आएर कुनै पनि स्कुलले उसलाई एडमिसन दिनेवाला थिएनन्। यहाँ उसको आमा बुवा एन्जलको पढाइप्रतिको यो लगावलाई देखेर निकै खुसी हुन्छन्, तर उनीहरू एक 9 वर्षको बच्चालाई गाउँमा एक्लै छाडेर जान सक्दैनथे। त्यसैले उनीहरूले उसलाई सहर लैजाने निर्णय लिन्छन्। अर्को दिन एन्जलको बाबा स्कुलमा गएर एन्जलको टिचरलाई भेट्छन्, जहाँ टिचरले पनि उनलाई वर्षको अन्त्यमा आएर एन्जलको पढाइ यसरी नबिगारिदिनको लागि सल्लाह दिन्छन्। अनि बाबाले एन्जल गाउँमा एक्लै हुनेछ भन्ने कुरा बताएपछि टिचरले भन्छन्, यदि तपाईँ चाहनुहुन्छ भने मैले एन्जललाई मसँग यही गाउँमा राख्न सक्छु तबसम्मको लागि जबसम्म तपाईँले सहरमा एन्जलको लागि नयाँ स्कुल पाउनुहुने छैन। यहाँ टिचरले आफूहरूको यति ठुलो समस्या समाधान गरेको देखेर बाबाले उनीप्रति आभार प्रकट गर्छन्। एन्जल हजुरबुवाको मृत्युपछि चुपचाप रहन थालेको थियो। ऊ आज पनि उदास भएर स्कुलबाट घर फर्किन्छ, जहाँ बाबाले उसलाई हरेक दिन आफैले घरमा खाना बनाएर खान भनी सम्झाउँछन् र सुत्नको लागि चाहिँ टिचरको घरमा जान भन्छन्। एन्जलले बुझिसकेको थियो उसको बाबा र मम्मी उसलाई छाडेर फेरि सहर जाँदैछन् भनेर। त्यसैले एन्जल निकै दुखी हुन्छ। अर्को दिनको बिहानै उनीहरू एन्जललाई केही नबताइकन सहर जान लाग्छन्। यहाँ मम्मी एन्जललाई छाडेर जान चाहन्थिनन्, तर कामले गर्दा उनी सहर जान बाध्य थिइन्। त्यसैले उनले एन्जल निदाएको सिरानीको नजिकै केही पैसा राखेर आँखाबाट आँसु खसाल्दै बस स्टपतिर जान्छन्। उनीहरू बस स्टपमा पुगिसकेपछि एन्जल निन्द्राबाट बिउजिन्छ। उसले चारैतिर आमा बुवालाई खोज्छ, तर कसैलाई नदेखेपछि उसले बुझ्छ कि उनीहरू उसलाई छाडेर गइसके। तर पनि एन्जल उनीहरूसँग भेट हुन्छ कि भनेर बस स्टपतिर भाग्दै जान्छ, तर ऊ त्यहाँ पुग्नु अगावै उनीहरू बसमा चढेर गइसकेका थिए। एन्जल बाबा आमाको नाम लिँदै त्यो सुनसान सडकमा धेरै समयसम्म रुन्छ। वास्तवमा एन्जल हजुरबुवाले छाडेर गएपछि बिल्कुलै टुटिसकेको थियो र यस्तोमा एन्जललाई आमा बाबाको साथ चाहिएको हुन्छ, तर आज उनीहरू पनि उसलाई एक्लै छाडेर सहर गए। त्यसपछि एन्जल निराश भएर टमीसँग टिचरको घरमा जान्छ, तर त्यहाँ उनीहरू दुवैजनाको मन लाग्दैन र एन्जल टिचरलाई सोधेर टमीसँग आफ्नो घर फर्किन्छ, यही शर्तमा कि यदि उसलाई घरमा डर लाग्यो भने ऊ टिचरको घर फर्किनेछ। एन्जल रातमा घर फर्किएको देखेर उसको छिमेकमा रहेकी बहिनीले उसलाई आफ्नो घरमा आउनको लागि भन्छन्, तर ऊ आफ्नो घर छोडेर जान मान्दैन। एन्जलको जीवनमा अब उसको सहारा भनेकै टमी मात्रै थियो, जसले गर्दा टमी पनि उसकै अघि पछि हिँड्ने गर्छ। किचनमा आमा सहर जानुभन्दा अगाडि केही खानेकुराहरू बनाइदिएकी थिइन् र त्यही बासी खानेकुराहरू खाएर एन्जलले आफ्नो पेट भर्छ। उसको जीवनमा अचानक यति ठुलो परिवर्तन आए तापनि एन्जलले आफ्नो पढाइलाई निरन्तरता दिइराखेको थियो। अनि उसले अरू दिनमा जस्तै गरी हजुरबुवाको फोटोको सामु स्टोरी पढेर उनलाई सुनाउँछ, तर एक रात त्यो सुनसान घरमा उसलाई डर लागेपछि उसले बाबालाई फोन गर्छ अनि बाबालाई गाउँको घरबाट फोन आएको देखेर उनलाई विश्वास हुन्छ कि एन्जल त्यो घरमा एक्लै छ र ऊ टिचरसँग बसेन भनेर।
त्यसैले उनी बिहान हुन साथ गाउँमा आउँछन्, जहाँ एन्जल घर बाहिर नै आफ्नो होमवर्क गरेर बसिरहेको थियो। अनि त्यहाँ बाबालाई अचानक देखेर एन्जल निकै खुसी हुन्छ। एन्जलले 3 दिनदेखिबाट राम्रो खाना खाएको थिएन, त्यसैले बाबाले उसलाई मिठो खाना बनाएर खुवाउँछन्। यहाँ उनलाई निकै ग्लानि महसुस भइरहेको थियो, किनकि उनीहरूको कारणले गर्दा एन्जलले धेरै कुरा सहनु परेको छ। तर अब एन्जलले गाउँमा बसेर यति धेरै दुःख सहनु पर्ने छैन, किनकि सहरमा बाबाले उसको लागि नयाँ स्कुल पाइसकेका थिए, जहाँ एन्जलले आफ्नो पढाइलाई निरन्तरता दिन सक्थ्यो। यहाँ एन्जल आफूले नयाँ स्कुल पाएको भएर अनि अबदेखि आफू गाउँमा एक्लै बस्न नपर्ने भएकोले निकै खुसी थियो। त्यसैले ऊ स्कुलमा गएर आफ्नो क्लासमेटहरूसँग बिदा माग्छ। अनि सहर जानुभन्दा अगाडि एन्जल आखिरी पटक हजुरबुवाको चिहानमा गएर उनलाई भन्छ कि हजुरबुवा, मलाई थाहा छ तपाईँलाई अहिले कुनै रोगले सताएको छैन र तपाईँ अहिले ठिकठाक हुनुहुन्छ, तर त्यहाँ तपाईँ एक्लै हुनुहुन्छ होला है। त्यसैले जब तपाईँलाई मेरो याद आउनेछ तब तपाईँ मेरो सपनामा आउनु, जसबाट मैले बुझ्नेछु कि तपाईँले मलाई याद गर्नुभएको छ भनेर। अनि हजुरबुवा, यहाँ मैले पनि तपाईँलाई हरेक दिन याद गरिरहनेछु र स्कुलमा बिदा हुन साथ म तपाईँलाई भेट्न यहाँ आउनेछु है। अब उनीहरू सबै सामान लिएर बस स्टप जान्छन्। यहाँ एन्जलले बसमा टमीलाई राख्न खोज्दा बाबाले उसलाई टमी हामीसँग सहर जाने छैन भन्छन्, तर एन्जलले भन्छ कि म टमी बिना कहीँ पनि जाने छैन। अनि एन्जलले टमीलाई लैजाने धेरै जिद्दी गरेपछि उनले मैले तिमीलाई सहरमा पुगेपछि नयाँ पप्पी किनिदिनेछु भनी एन्जललाई फकाउँछन्, तर एन्जल मान्दैन, किनकि टमीले हरेक समयमा एन्जलको साथ दिएको थियो र आज आफूले आमा बुवाको साथ पायो भनेर उसले कहाँ आफ्नो मिल्ने साथीलाई छोड्न सक्थ्यो र। त्यसैले उसले यहाँ टमीलाई लैजाने धेरै जिद्दी गर्छ, तर सहर जान ढिलो भएको कारणले गर्दा बाबाले उसलाई जबरजस्ती बसमा बसाल्छन् र टमी बसभित्र आउनु अगावै ढोका बन्द हुन्छ र बस गुड्न थाल्छ। टमीले पनि एन्जलको साथलाई गुमाउन चाहन्थेन, त्यसैले ऊ बसको पछि पछि भाग्न थाल्छ। अनि एन्जलले पनि झ्यालबाट रुँदै टमीलाई छिटो भाग्न भन्छ र टमीलाई बताउँछ कि टमी, यो बसलाई पछ्याइराख है, मैले तिमीलाई अर्को बस स्टपमा पर्खिनेछु। यहाँ एन्जलले बाबालाई पनि भन्छ, बाबा म सहर जान चाहदिनँ, म मेरो टमीसँगै गाउँमा बस्न चाहन्छु, त्यसैले बस रोकिदिनुहोस् न, म यहीँ झरेर टमीसँग गाउँ फर्कनेछु। बस लगातार अघि बढिरहेको थियो। टमीलाई बस भेट्टाउन निकै गाह्रो भइरहेको हुन्छ, तर पनि ऊ भागिरहन्छ। एन्जलको बाबाले अझसम्म पनि त्यो अबोध जनावर र आफ्नो छोराबीचको मायालाई बुझ्न सकेका थिएनन् र त्यही भएर उनले बसलाई रोक्न पठाउँदैनन्। त्यसैले टमीको लागि छोराले बगाइरहेको आँसु मात्रै हेरिरहन्छन्। के टमीले साँच्चै नै बसलाई सहरसम्म पछ्याउला त? के टमी र एन्जलको भेट फेरि होला कि नहोला? त्यो कुरा थाहा पाउनको लागि यो मुभीको पार्ट 2 हेर्न नबिर्सिनुहोला, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।